धन्यवाद।
सुटुक्क विवाह गर्नुभयो, हामीले समेत थाहा पाइएन, खास किन यस्तो?
अब यस्तो अब किनभने
आज यहाँ के भइरहेछ?
विष्णु दाईको बिहे।
विष्णु दाईको बिहे। तपाईँ के हो, लोकन्त हो? दर्शकवृन्द, अफ्रिका पुगेर विदेशीलाई नेपाली गीतमा छमछमी नचाउने र विदेशीलाई नेपाली गीत सिकाउने विष्णु गिरीको आज विवाह भएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना। नमस्ते।
नमस्ते अनि धेरै धेरै धन्यवाद।
सुटुक्क विवाह गर्नुभयो, हामीले समेत थाहा पाइएन, खास किन यस्तो?
अब यस्तो अब किनभने अब त्यस्तै भयो। अब एक्कासी अब हाम्रो चाहिँ अब लभ म्यारेज हो।
हजुर।
अब हतार हतारै भयो, अब टाइम पनि थिएन, अब कार्तिक पनि लाग्न लागिसक्यो, त्यही भएर चाहिँ अब दुई तिन दिनभित्रमा चाहिँ छिटो छिटो गर्ने भनेर चाहिँ हतार हतार भयो। अनि त्यस्तो भव्य चाहिँ गर्न पाएन, अनि त्यस्तो भव्य गर्ने प्लान पनि थिएन, हामीले चाहिँ नर्मलै गरौँ भन्ने हिसाबले।
ए, यदि मिले तापनि भव्य गर्ने प्लान चाहिँ थिएन। अनि लभ म्यारिज भन्ने कुरा गर्नुभयो, म थोरै अगाडि जान चाहन्छु। जस्तो मैले भिडियो हेरेको थिएँ तपाईँको विवाहको, एकदम नर्मल 4-5 जना मात्रै गएर मन्दिरमा विवाह गर्नुभएको थियो, किन खास यो थोरै खुलाइदिनुहोस् न।
यो चाहिँ मैले भने तपाईँलाई हाम्रो टाइम पनि थिएन, प्लस उहाँको फ्यामिलीको पनि त्यस्तो धुमधाम गर्न नमिल्ने खालको सिचुएसन थियो, जुठा पर्नु भएको थियो। त्यही भएर चाहिँ नर्मलै गरौँ। यता हामी चाहिँ पोखरा आइयो, पोखरा आएपछि घरको सल्लाहले चाहिँ ल बुवा म चाहिँ यतै नर्मल बिहे गर्छु अनि घरमा आएपछि भित्राउने कार्यक्रम गरौँला भन्ने हिसाबले चाहिँ सल्लाहले नै भएको थियो।
धेरैले कमेन्ट पनि गर्नुभएको थियो विष्णु गिरीले कसलाई विवाह गरे, अझ केहीले त भन्नुभएको थियो कि अब अफ्रिकामै बिहे गर्नुहुन्छ कि उतै विवाह हुन्छ कि भन्ने पनि थुप्रै हुनुहुन्थ्यो। तर तपाईँले ठ्याक्कै नेपाल आएर सुटुक्क विवाह पनि गर्नुभयो। अब लभ म्यारिज भन्ने कुरा गर्नुभयो, खास कति वर्षको तपाईँको रिलेसन हो, कसरी भेट भयो, थोरै यता जाउँ न।
हाम्रो लभ भएको चाहिँ 2 वर्ष भयो लगभग। हाम्रो साननानी 1 फर्स्ट गीत आउँदाखेरि चाहिँ हाम्रो चिनजान भएको थियो, अनि चिनजानकै क्रममा भेटघाट भयो काठमाडौँमा। अनि त्यसपछि हामी नजिक हुँदै गयो, कुरा आउँदै गयो, त्यसपछि एकले अर्कोलाई मन पराउन थालियो, त्यसपछि कुरा अगाडि बढ्दै गयो, अनि अहिले आएर चाहिँ हामी यहाँसम्म पुगियो।
हजुर, जस्तो विष्णु गिरीको गीतमा तपाईँ मोडलमा देखिनु भएको थियो, धेरैले आकलन त गर्नुभएको थियो होला, खास आधिकारिक रूपमा चाहिँ अब बल्ल आज थाहा भएको छ हजुर श्रीमान श्रीमती भएको। के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
मलाई खुसी लागिरहेछ एकदमै, हाम्रो सक्सेस भयो।
हजुर, यस अब बेहुली लदाउनु पनि भएको छ, यता ध्रुवजी आउनु भएको छ। तपाईँले भन्नुभएको थियो मैले चाहिँ ध्रुवलाई लिएर यता आउनुहोस् त, मैले ध्रुवलाई लिएर नेपालमा लिएर लोकन्त बनाउने मन छ भन्ने कुरा गर्नुभएको थियो। नमस्ते, स्वागत छ नेपालमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
नेपाली आउँछ?
थोरै थोरै।
थोरै थोरै आउँछ। आज यहाँ के भइरहेछ?
विष्णु दाईको बिहे।
विष्णु दाईको बिहे। तपाईँ के हो, लोकन्त हो?
हो।
लोकन्त हो। अनि तपाईँ त नेपाली गीत पनि गाउनुहुन्छ अरे।
गामा बाजो बाजो गुना गुना तिमी मेरो नभा हुरे हुन्न।
पक्कै पनि यो विष्णुजीको अथक प्रयासपछि यो सम्भव भएको हो, किनकि उहाँ हाम्रो नागरिक होइन, उहाँ नेपाली बुझ्नुहुन्न, उहाँ हाम्रो भाषा बुझ्नुहुन्न, बोल्नुहुन्न, र पनि तपाईँले अफ्रिका पुगेर पनि यो विदेशी नागरिकलाई यसरी नेपाली क्लियरसँग बोल्न सक्ने, गीत गाउन सक्ने बनाउनु भएको छ है।
हजुर, उहाँको पनि मन हुन्छ होइन, उहाँ पनि सिक्नमा चाहिँ आफूले चाह्यो भने के सकिने रहेनछ भन्ने उदाहरण हो उहाँ पनि। उहाँले चाहिँ धेरै साथ दिनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद ध्रुवजी, अनि तपाईँलाई नेपालमा स्वागत छ।
अनि हजुर त थुप्रै साथीहरू हुनुहुन्थ्यो, ध्रुव मात्र होइन थुप्रै अरू पनि हुनुहुन्छ, किन उहाँ मात्र तपाईँको रोजाइमा पर्नुभयो, उहाँ मात्र किन नेपाल ल्याउनु भयो?
पछिल्लो समयमा चाहिँ अब यस्तो हुन्छ, साथीहरू आउने जाने भइरहेको हुन्छ होइन। अब मलाई थाहा हुन्छ नि त कसले चाहिँ धेरै साथ दिएको छ मनबाट। उहाँले चाहिँ पहिलेदेखि हामी जब साननानी 1को क्रमबाट भेट भएको थियौँ, त्यहाँदेखि नै उहाँले चाहिँ कहिले पनि मलाई इग्नोर गर्नु भएको छैन। ल ध्रुव सर आउनु पऱ्यो भन्ने बित्तिकै आउनुहुन्छ होइन, अनि जे गरौँ भने पनि मान्नुहुन्छ। उहाँले चाहिँ मेरो मन जित्नुभयो, त्यही भएर उहाँलाई मैले चाहिँ नेपाल लिएरै आएँ।
र तपाईँको यस्तो महत्त्वपूर्ण कार्यक्रम विवाहमा पनि लोकन्तो राख्नुभएको छ, कतिको सहज भएको छ यो विदेशी नागरिकलाई लोकन्तो राख्दाखेरि?
एकदम एकदम उहाँ चाहिँ नै एकदम एकदम उहाँलाई चाहिँ उहाँले सबै बुझ्नुहुन्छ होइन। मैले मेरो भाषा हाम्रो भाषा मिल्छ, लगभग मैले अफ्रिकन भाषा बुझ्छु बोल्छु होइन, अनि उहाँसँग चाहिँ कम्युनिकेट गर्न चाहिँ एकदम सजिलो हुन्छ मलाई पनि अनि उहाँलाई पनि। त्यही भएर उहाँलाई चाहिँ जे भने मान्नुहुन्छ, बुझ्नुहुन्छ, अनि सजिलो नै भएको छ धेरै नै।
ठिक छ, तपाईँ अफ्रिका बस्नुहुन्छ, उहाँ काठमाडौँ नेपालमै बस्नुहुन्छ। अब तपाईँ नेपालमै बस्नुहुन्छ कि उहाँ अफ्रिका जानुहुन्छ?
अब हामी चाहिँ दुईजना अफ्रिका जान्छौँ, सायद थोरै समय लाग्ला सँगै। यसपालि चाहिँ म जाँदाखेरि सँगै नलगे पनि धेरै समय नलाग्ला, एक महिनाभन्दा धेरै समय नलाग्ला।
अब तपाईँ श्रीमती लिएर उतै अफ्रिका नै जानुहुन्छ।
अनि मेरो प्लान भनेकै उहाँलाई मेरो साथी भइसकेपछि हामी दुइटाले मिलेर अझै नेपाली कल्चरलाई, नेपाली कला संस्कृतिलाई अझै माथि लाने चाहिँ हामीले प्रयास गर्नेछौँ दुईजना मिलेर। उहाँले हाम्रो अब एकदम स्ट्रङ टिम बन्नेछ। पहिला चाहिँ म काममा बिजी हुने थिएँ होइन, बिजी भएको कारणले गर्दा धेरै समय दिन पाएको थिएन। उहाँ भएपछि उहाँको जिम्मेवारी हुनेछ हाम्रो चाहिँ अफ्रिकन साथीलाई अझै नेपाली सिकाउने, नेपाली गीतमा चाहिँ नाच्न सिकाउने अनि नेपाली हाम्रो ड्रेस, कला संस्कृतिलाई सिकाउने काम चाहिँ उहाँको नै हुनेछ अबदेखि।
तपाईँको लगातार पछिल्लो गीतहरूमा उहाँले नै अभिनय गर्नुभएको छ है?
उहाँको चाहिँ हाम्रो एउटा गीत आएको छ लान्छु बागलुङतिर भन्ने एउटा गीत आएको थियो। अनि त्यति बेला चाहिँ त्यो गीतको तपाईँले चाहिँ टुक्काहरू लिरिक्सहरू सुन्नुभयो भने ठ्याक्कै हाम्रो चाहिँ अहिलेको लाइफसँग मिल्छ कि नगर अब पिर लान्छु बागलुङतिर भनेर मैले उहाँलाई फकाएको थिएँ गीतमा। अहिले चाहिँ रियलमा चाहिँ आउनुभयो।
र कसरी तपाईँको खास भेट त सुटिङमै भयो भन्ने कुरा गर्नुभयो, कसरी खास तपाईँ प्रेममा परिणत हुनुभयो थोरै खुलाइदिनुहोस् न।
सुटिङमा भेट भएको होइन, हाम्रो चाहिँ सुटिङभन्दा एक साल अगाडि नै हाम्रो भेटघाट भएको थियो। यहीँ हाम्रो सानो लगभग टिकटक, त्यति बेला टिकटक एकदम चलिरहेको थियो, मेरो सानो नानी गीत पनि एकदम पपुलर थियो। अनि त्यही विषयमा चाहिँ मैले उहाँलाई चाहिँ ल सानो नानी गीतमा टिकटक बनाउनु पर्छ है भनेर मैले जिस्काएको थिएँ। अनि हुन्छ काठमाडौँ आउनुहोस् अनि भेटेर बनाउला भन्ने कुरा भयो। अनि भेटघाट पनि भयो। म काठमाडौँ आएर उहाँलाई म्यासेज गरेँ, त्यसपछि अब मन पर्न थाल्यो।
त उहाँले तपाईँलाई टिकटक बनाउन प्रपोज गर्नुभएको थियो सुरुमा, त्यसपछि बिहेसम्म आइपुग्यो। खास अब कसरी तपाईँको मन जित्नुभयो उहाँले, कसले सुरुमा प्रपोज गर्यो, यो थोरै भनिदिनुहोस् न, यो कस्तो छ?
उहाँ एकदम हेल्पफुल हुनुहुन्छ फर्स्ट अफ अल त, अनि उहाँको आनी बानी एकदम राम्रो छ, एकदम केयरिङ हुनुहुन्छ उहाँ चाहिँ, त्यहीँबाट इम्प्रेस भएको फर्स्टमा चाहिँ।
तपाईँको आनी बानी उहाँलाई मन पर्यो र यो सक्सेस भयो।
हजुर,
प्रपोज सुरुमा कसले गर्यो?
कसले गरे?
दुवैजनाले हो।
पक्कै विष्णुजीले नै गर्नुभयो होला।
मैले नै भनौँ, अब मलाई अब तिमी राम्रो लाग्छ भन्ने कुरा भयो। त्यसपछि अब कुरा अगाडि बढ्दै गयो, त्यसपछि I love you I miss you कुरा हुन थाल्यो।
त्यसो 2 वर्षपछि विवाह भयो। जस्तो तपाईँलाई सबभन्दा मनपर्ने बानी के छ भाउजूको?
उनी एकदम सरल छिन् होइन, एकदम अब उहाँको कला पनि राम्रो छैन डान्सहरूदेखि लिएर। मलाई चाहिँ एउटा साथी चाहिएको कि जुन क्षेत्रमा म छु अनि उहाँले पनि अब त्यही क्षेत्रमा नै लागेर गर्नुभएको छ। उहाँको स्माइल राम्रो छ, उहाँ मान्छे राम्रै हुनुहुन्छ अनि साथ दिनुहुन्छ उहाँले।
यो सबै कुरा पर्फेक्ट हुनुहुन्छ। ठिक छ, अब तपाईँ कति समय बस्नुहुन्छ नेपाल अब यो पटकको बिदामा?
अब मेरो 2 हप्ता जति छ, लगभग 2 हप्तामा चाहिँ अब म फर्किनुपर्छ जबमा। त्यसपछि अब उता गएपछि उहाँको पनि अब प्रोसेस गर्नुपर्छ।
ठिक छ, हुन्छ। आज असाध्यै महत्त्वपूर्ण कार्यक्रममा हुनुहुन्छ है, तपाईँहरूलाई वैवाहिक जीवनको धेरै शुभकामना, सधैँ राम्रो होस्, उन्नति प्रगति भएकै छ, सुन्न देख्न पाइयोस् र थुप्रै पाहुनाहरू तपाईँलाई कुरेर बस्नुभएको छ। पछि राम्रोसँग फेरि कुरा गरौँला, अहिले छुट्टिन्छौँ। हस्, धेरै धेरै शुभकामना। नमस्ते, thank you.
नमस्ते, Welcome, thank
ल अब हामी गएर नाच्छौँ। हस्, thank you.
Hey Jamancho Bagira Tinaira Magira, Jamancho Bagira Tinaira Magira.
हे गाउँमा बाजा बज्यो घुन्ना घुन्ना, तिमी मेरो नभई हुँदै हुन्न।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विष्णु गिरीको बुबा आमा र हामी यति बेला बागलुङको यो यो बडीगाड गाउँपालिकाको रास्केमा आएका छौँ। हामी योभन्दा अगाडि पनि आएर बुवा आमासँग इन्टरभ्यू लिएका थियौँ। उहाँको इच्छा थियो अब विष्णु छोराले विवाह गरे हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। ठ्याक्क एक वर्षमा विवाह पनि भयो आज। बुवा नमस्ते, आमा नमस्ते, धेरै धेरै बधाई छ हजुरहरूलाई।
नमस्ते,
धन्यवाद।
धन्यवाद हजुरलाई।
कस्तो लागिरहेछ आज छोराको विवाह भइरहेको छ?
हामीले सोचेभन्दा धेरै राम्रो भएको छ, किनभने हाम्रो कल्पना थियो कि छोराको बिहा ढिलो हुनु भयो, ढिलो भयो, चाँडै गरिदिए हुँदो भन्ने हाम्रो इच्छा थियो।
हजुर,
अनि ढिलो भयो, कडा भयो।
ढिलो भयो, कडा भयो। आमालाई कस्तो लागिरहेको छ?
एकदम खुसी छौँ हामी त।
पोहोर भन्नुभएको थियो छोराको विवाह गर्न पाए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो।
भन्थे के अरे भरि छाड्यो, खुसी छौँ हामी छोराको बिहेमा।
आज छोराको विवाह हुँदा खुसी हुनुहुन्छ।
खुसी।
अनि सुटुक्क विवाह भयो त छोराको बुवा?
उनीहरू एकचोटि पोखरा गएर 2 दिन हामी यसो साथी भेटेर आउँछौँ भनेर घरबाट हिँडे। अनि पहिले हामी यिनीहरू पोखरा जानुभन्दा पहिल्यै हामीले हल्का अलिकति दबाब दिएकै हो, किन भन्दाखेरि अहिले पनि भएन भने त अब हुँदैन तेरो भन्ने कुरा हामीले गरेकै हो।
हजुर,
अनि पोखरा गइसकेपछि अचानक मुड चेन्ज भयो होला, अनि गएर बुहारी लिएर आएर पोखरा आयौँ हामी भनेपछि
घुम्न गएका छोरा एक्कासी बुहारी लिएर आए।
छोराले बुहारी लिएर आए।
आज यतापट्टि सबै गाउँलेलाई बोलाएर भोज भतेर भइरहेको छ।
हजुर, हो,
हस् हुन्छ, खुसी लाग्यो। हामी पनि निम्ता पाएका थियौँ, निम्ता मान्न आयौँ, खुसी लाग्यो बुवा। फेरि हजुर आमा हजुरहरूलाई धेरै धेरै बधाई छ, फेरि भेटौँला।
धन्यवाद मोहनजी। हजुर हाम्रो घरमा दुईचोटि तिनचोटि आइसक्नुभयो।
हजुर,
हजुर आउँदा हाम्रो परिवार जस्तो या हाम्रो अलि अभिभावक जस्तो जान्ने मान्छे आए जस्तो लाग्छ। धेरै धेरै धन्यवाद।
होइन बुवा, यस्तो म पनि छोरा जस्तै हो। विष्णु दाईले आउनु है जसरी भन्नुभएको थियो, आयौँ, अब खाना पनि खायौँ, अब हामी निस्कन्छौँ। अब फेरि अब अर्को वर्ष आउँछौँ, अर्को दसैँमा है। हस् आमा, हस् हस् हस्, धन्यवाद।
हस् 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 ल।